अलि भएन जस्तो भयो हाम्रो त, किन हो?
नमस्कार, नमस्ते। Good morning DXN. Good morning. सम्पूर्णजना आरामै हुनुहुन्छ होला होइन? यहाँसम्म सबैजना हामी आज छुट्टीको दिनमा होइन कर्नेसमा घुम्ने बेलामा चाहिँ हामी यहाँ एउटा केही सिक्नुपर्छ होइन। हामीले यो समय हामीले चाहिँ यहाँ अलिकति खर्च्याउँदाखेरि केही न केही हामीले जिन्दगीमा हामीले केही गर्नु पर्न पाइन्छ अथवा सहज हुन्छ भनेर सोचेर नै सबैजना उपस्थित हुनुभएको छ। सम्पूर्णजनालाई एकै मुष्टमा है सबैको लागि तालीको अपेक्षा गर्न चाहन्छु। र मलाई यो स्टेजमा होइन यो बोल्नुको लागि केही शब्दहरू राखिदिनुको लागि एउटा समय दिनुभयो। आजको एमसीको भूमिका निभाउनु हुने हाम्रो रबिना म्याडम होइन, लामो समयदेखि यहाँ डिएक्सनमा पनि एकदम सङ्घर्ष गरिराख्नु भएको छ र यो समय मेरो लागि प्रदान गर्नुभयो र म्याडमको लागि पनि म एकदम भित्री आत्मैबाट नै म सम्झन चाहन्छु, नमन गर्न चाहन्छु। र यसै गरी हामी यहाँ डिएक्सनमा हाम्रो सबैको होइन एउटा सिस्टममा ल्याउनु हुने हाम्रो स्पोन्सर होइन सबैको आफ्नो आफ्नो हुन्छ भने मेरो पनि स्पोन्सर एसटी चित्र थापा सर लगायत SSD great leader sir Hom Thapa sir लगायत एसएसडी दलबहादुर अधिकारी सर लगायत यस दोहा कतारकै होइन सबैलाई म्यानेज गर्ने अथवा म्यानेज गरेर चाहिँ हामीलाई यहाँसम्म ल्याएर यो एउटा होलसम्म पनि हामीलाई उ गरेर चाहिँ होइन सिक्नुपर्छ है भन्ने एउटा केही धारणाको साथ अगाडि बढाउनु हुने हाम्रो अग्रज, हाम्रो चाहिँ होइन सबैको अभिभावक भनेर चाहिँ चिन्नु सकिने हाम्रो पूर्ण डबल डायमन्ड हुनुहुन्छ हाम्रो सर, उहाँलाई पनि सम्झन चाहन्छु सबैजनाको। र यस डिएक्सनको फाउन्डर जिउँदो भगवान् डाक्टर लिम सेजिन सम्पूर्णको लागि एकै मुष्टमा चाहिँ तालीको अपेक्षा गर्न चाहन्छु। र फर्स्ट अफ अल म परिचित हुन चाहेँ, मेरो नाम पदम राणा, हाल म विगत लामो समयबाट दोहा कतारमा छु र डिएक्सनलाई पनि केही वर्षदेखि होइन 2-3 वर्ष 3-4 वर्षदेखि मैले अप्नाइरहेको छु। र यो डिएक्सन पाउनु र मेरो एउटा जीवनको एउटा एकदम नौलो एउटा फेरि पनि होइन नयाँ जीवन पाएको अनुमति अनुभव पनि गरिरहेको छु। किनभने डिएक्सन नपाउने भए सायद म अहिले तपाईँहरू सामु यसरी उभिएर बसेर अथवा होइन तपाईँहरूलाई चाहिँ अगाडि बसेर म केही परिचय दिनु नसक्ने अवस्थामा म पुगिसक्ने थियो। र डिएक्सन पाउनु मेरो लागि एकदम नयाँ एउटा होइन म आफैले आफूलाई अनुभव गरेर म अरूलाई कसैलाई पनि म गर्नु चाहन्न, किनभने मै आफै प्रत्यक्ष यसमा भागीदार छु है। र डिएक्सनको प्रडक्टमा अहिले सबैजनाले भनिसक्नुभयो यो एउटा मसरुम एउटा राजा भनेर होइन सबैले चिन्नुभएको छ भने यो एउटा रानी भनेर चिनेको छु सबैजनाले। यो प्रडक्ट बनाउने हाम्रो अब प्रत्यक्ष सबै सिस्टममा ल्याइदिनु हुने त हामीसँग हाम्रो फाउन्डर हुनुहुन्छ डाक्टर लिम सेजिन मात्रै। यो हामीलाई तपाईँ हामीलाई चाहिँ सबै सिस्टममा बसेर खानुहोस्, तपाईँ हामी सबैजनालाई चाहिँ स्वास्थ्य बन्नुपर्छ, सबै कुरो चाहिँ हामीले होइन यसलाई चाहिँ खाएर चाहिँ सबै विश्वभर नै हामी चाहिँ एउटा रोगी भएर बाँच्नुभन्दा होइन निरोगी भएर बाँच्नुपर्छ भन्ने एउटा उहाँले चाहिँ तपाईँ हामीलाई सिस्टम बनाइदिनु भएको छ। सिस्टमलाई फलो गर्ने या नगर्ने तपाईँ र मेरो होइन यो आफ्नो आफ्नो विचार हो। र मलाई लाग्छ जहाँसम्म यो डिएक्सनको प्रडक्ट जतिजनाले चाहिँ युज गर्नुभएको छ सबैजनाले सायद डिएक्सनको प्रडक्ट खानुहुनेले चाहिँ सायद फलो पनि गर्दैन, म खान्न यो नराम्रो छ भनेर अहिलेसम्म कसैले पनि भनेको सुनेको छुइनँ। किनभने यसको पावर छ क्या, जो मान्छेले खाएर यसले चाहिँ अनुभव लिन्छ नि त्यो मान्छेले पक्कै पनि अनुभव बटालिसकेको हुनुपर्छ होइन। त्यही कारणले गर्दाखेरि यो डिएक्सनको प्रडक्ट आफ्नो ठाउँमा राम्रो त्यसै पनि छँदैछ, विश्वले मानेको कुरा सबैले अघि भर्खर हाम्रो सर होइन छवि सरले भन्नुभयो यसको पुरै होइन यसको चाहिँ जस्तै ब्याकग्राउन्डहरू के कस्तो छ अनि यहाँबाट चाहिँ कति हामी मान्यता पाएको छ के छ भन्ने कुरा सबै कुराहरू उहाँले दिएर जानुभयो, उहाँ सरले बुझाइसक्नु भएको छ भने तपाईँ हामीले मात्रै यो खाएर युज गरेर हामीले अनुभव लिएर भन्ने मात्रै हो। त्यही कारणले गर्दाखेरि होइन सबैजनाले होइन नखानु होला र सबै कुरा हामीले खानुलाई असहज होला, तर एउटा ब्ल्याक कफी मात्रै पनि हामीलाई यहाँ पनि 2% लगाएर चाहिँ हाम्रो ग्यानोडर्मा होइन एउटा हिसाबले भनिदिनु भएको छ। यो सबैजनाले खाँदाखेरि यसबाट पनि केही न केही नर्मल रोगहरूलाई पनि हामीले होइन उ गर्नु सक्छ। त्यही कारणले गर्दाखेरि यही चिजहरूलाई हामीले खाँदाखेरि त राम्रो त्यसै नै छ होइन, तर हो या होइन हामीले पक्कै खाएरै ट्राई गर्नु पऱ्यो, टेस्ट पनि सबै कुरो भनेर सबै कुरो चाहिँ गरिदिनु भएको छ। त्यही कारणले गर्दाखेरि मैले यही खाँदाखेरि म राम्रो भयो, त्यही कारणले यति कुराहरू मैले हजुरलाई पनि बताएँ। र मैले योभन्दा बिफोर डिएक्सन।